नमस्कार, आज हामी माैलाकालिका मन्दिर गैँडाकोट आउँदैछौँ। यहाँ चाहिँ बाटोमा विभिन्न प्रकारका ढुङ्गामा यस्तो राम्रो राम्रो शिलाहरू कुदिएको छ। हजुरहरूसँग म जोडिँदै आउनेछु। हामी फ्यामिली मन्दिरको लागि आएका छौँ दर्शन गर्नको लागि। आमा दिदी हुनुहुन्छ, बाहरू सबैजना अघि अघि कुदिसके। फोक्सो कलेजो मुटु बाहिर निस्किसक्यो, हिँड्न भनेर सके छैन। हामी यहाँ यस्तो हालतमा जाँदैछौँ। यहाँ ढुङ्गामा को कुदेर यस्तो राम्रो राम्रो बनाएको छ। तपाईँहरू नि आउनुहोस् माैलाकालिका गैँडाकोट दर्शन गर्न, घुम्न। हेर्दै मन्दिर आउनु पाएन, बाटो आउँदा आउँदै खान बिते। ल हामीलाई छोडेर आउने जति सबभन्दा पहिला छोडेर आउने चाहिँ यत्रो मान्छे, आफै हिँड्ने आफै हामीलाई छोडेर आउने।
जिस्काइदियो न माइजूहरूलाई।
सबैजना मन्दिर गएर फर्किसक्यो, हामी चाहिँ जाँदैछौँ। रोजना हेलो, के छ? ढुङ्गा कुदेर यस्तो राम्रो कपाल उडिया बनायो होला यो। यो त राक्षस हो क्या?
गुलाफी ल्याएर हो।
हेर्नु त, हान्न होला जस्तो गरेर राक्षस हो कि के हो के हो यो, यत्रो आँखा फर्काएको। चिम्पान्जी गणेशजी। अनि फेरि कहाँ यस्तो राम्रो राम्रो ल्याएर राखेको जस्तो त्रिशुल, कमलको फुलमाथि त्रिशुल। बस्न आएको कि हिँड्न आएको? यस्तो अल्छी के काम, अल्छी।
मात्रै भयो नि केबुल कार जाने पनि रहेछ।
हाई हाई, खै हाल्नु भने। दर्शनार्थीहरू फर्किने क्रम जारी छ। हामी चाहिँ यस बेला जाँदैछौँ। 9, 9:15 भइसक्यो, 9:05 भएछ।
सुबिन नाच, सुबिना नाच।
यो अनुहारको हालत। पहिला भेट हुँदा यसो आँखा झिम्काम न। हामी कता? महत बिसाउने परिसर। हामी लगभग लगभग माैलाकालिका मन्दिरको आसपासमा आइपुग्दैछौँ। अब केबल कारको स्टेसन आउँछ अनि त्यसपछि हामी मन्दिर आइपुग्छौँ। हजुरहरू सामु जोडिरहनेछु म, अन्तिमसम्म हेर्नुहोला। के भएको रे सुबिना? को सुबिना, तिमी किन यति सानो भएको? दौडेर सानो भएको? कहिले ठुलो हुन्छौ त नि? एक्सर्साइज गर्दा ठुलो हुन्छ हो। महत बिसाउने परिसर, प्रतीक्षालय, एकदम आनन्दित ठाउँ छ हो यहाँ।